तामाङ समुदाय मगर समुदायले इङ्गित गर्नुभयो, जस्तो त्यहाँ चाहिँ दाजुबहिनी बिचको कुरा आयो, दाजुबहिनी बिच होइन, अब उहाँहरूको त स्वागेको कुरा चल्दो रहेछ, त्यहाँभित्र पनि चाहिँ एउटै होइन भनौँ न जस्तो एउटै दाजुभाइ त कुरा त परै रह्यो, त्यो एउटा चाहिँ स्वागे भन्ने हुँदो रहेछ।
हो हो, को छोराछोरी त होइन। हो
त्यो सम्बन्धमा पनि त्यो एकदमै त्यहाँ एउटै स्वागे दाजुभाइ भन्दो रहेछ, त्यसमा चल्दै चल्दैन होइन बिहेबारी।
हो हो हो
जस्तो एउटै बाउको सन्तान बिच त झन् हुने कुरै भएन।
हो हो
अनि भनेपछि भगवती पाण्डेले जुन कुरा बोले नि त्यो 100% गलत हो होइन।
हो।
त्यो भनेको उनले त गर्वको साथ बोले नि, उनले त होइन मै जस्तो हो एउटै परिवारको जस्तो भने जस्तो, अनि त्यसबाट जन्मिएको बच्चा चाहिँ फेरि अपराधी हुन्छ भनेका छन्।
दाजु बहिनी नै बिहा हुन्छ मानौ एउटै परिवारको जस्तो गरेर होइन, तर पछिल्लो अन्तमा उनले सत्य एकहोरो मनका हुन्छन् र ती आपराधिक मानसिकताका हुन्छन्
हो, त्यस्तो खालको चाहिँ उनले इङ्गित गरे, त्यो खालको चाहिँ संज्ञा दिए नि त।
अभिव्यक्ति दिइन्।
त्यो भनेको के हो भने हेपेको हो नि त। यदि होइन भने उनले तुरुन्तै यस्तो चाहिँ ल मेरो मबाट चाहिँ शब्द चिप्लियो होइन, मैले चाहिँ प्रसङ्गवश यसरी भन्न खोजेको थिएँ तर यस्तो भयो भने उनले त त्यसमा त भनौँ न आफूले एक्सक्युज त
उनको अभिव्यक्ति मानौ जीवनजी, उनको अभिव्यक्ति सत्य भएको भए त आज त मगर तामाङ अथवा आदिवासी मूलवासी सबै जेलमा हुनुपर्ने धेरै जसो, तर धेरै जसो जेलमा त अरू नै जाति होला।
हो त। एउटा कुरा हामीले के बुझौँ भने आजको दिनमा मैले भन्दैछु है होइन, एउटा राज्यमा प्रतिनिधिको रूपमा बसेका अझै देश सम्हालेका मान्छेहरूको अभिव्यक्ति हेर्नुहोस् त,
ए जनभावनाको सम्बोधन गर्न बसेको मान्छेले त्यस्तो भने अनि
त्यस्तो भनेका छन् होइन, त्यस्तो अभिव्यक्ति दिएका छन्। ए बाबा, त्यस्तो अभिव्यक्ति दिन पाइन्छ भने एउटा नेता एमाले र नेपालको राष्ट्रिय दोस्रो दल होइन, दोस्रो पार्टी भनेर भनिएको छ, अनि यस्ता खालका लठुवाहरू, यस्ता खालका नस्लवादीहरू, यस्ता खालका चाहिँ भडुवाहरू बसेपछि अनि यस्तो अभिव्यक्ति दिँदै बसेपछि त्यो एउटा अरूले त जे पनि भन्ने भयो नि।
त्यही त हो। त्यसो भए तिनलाई पनि कहाँबाट आएका हुन् भन्न सक्छौ नि होइन?
होइन, भन्न सकिन्छ। तिनीहरू हामी त भन्छौँ स्पष्ट, हामी भन्छौँ यिनीहरू त युरेसियन हो, युरेसियाबाटै आएको होइन।
तपाईँहरू त भन्दै आउनु भएको छ।
अनि
यिनीहरू खास गरी मूलवासी होइन। त्यसो भए तै पनि त्यसो भन्न सक्नुहुन्छ, त्यो शेर्पालाई अपमान गर्ने भए रघुजीलाई पनि अपमान गर्न हामी पछि पर्दैनौँ, त्यही हो।
के को मूलवासी, मूलवासी के को मूल शेर्पा समुदायलाई आज जसरी अपमान गरेर बोलेका छन् नि, 6-7 वर्ष ल 6-7 वर्ष अगाडि आएको भनेको छ। त्यसो भए तेन्जिङ नोर्गे चाहिँ कहिले सगरमाथा चढेको त तेन्जिङ?
दर्शकबिन स्वागत छ, म जनक थापा मगर। यतिखेर मसँग कुराकानी गर्नको लागि डाक्टर गोपाल गुरुङ नेतृत्वको एमएनओ डिजिजी मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य जीवन मंगोल हुनुहुन्छ। जीवन सर नमस्ते, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद जनकजी।
धेरै दिन त भएको छैन, करिब 2 हप्ता अगाडि यो भगवती पाण्डे जो अधिवक्ता हुनुहुन्छ उहाँको अभिव्यक्तिले एकदमै चर्चा पाएको थियो, एक ढङ्गले विवाद सिर्जना गरेको थियो। उहाँ विरुद्ध उजुरी पनि परेको छ र अर्को एकजनाले पनि थप उजुरी हाल्नुभएको छ। तामाङ र मगर समुदाय त यो विषयमा आन्दोलित नै छन्। तपाईँले चाहिँ उहाँको विषयलाई कसरी हेर्नु भएको छ?
जनकजी, यो विषय हामीले एकदमै गम्भीरतापूर्वक लिएका छौँ र मैले केही योभन्दा अगाडिका एक अन्तर्वार्तामा मैले बोलिसकेको पनि थिएँ कि यो तामाङ र मगरको मात्र विषय नभएर यो समग्र सिङ्गो उत्पीडितहरूको विरुद्ध हो र मूलवासीहरूको लागि विशेष गरेर आदिवासी जनजाति भनिएकाहरू को विरुद्धमा हो, अगेन्स्टमा छ भनेर चाहिँ मैले भनिसकेँ।
हजुर। आदिवासी मूलवासीहरूको लागि भन्नाले यसले खालि तामाङ र मगरलाई मात्रै इङ्गित गरे होइन।
होइन, इङ्गित गरे होइन। किन भन्दाखेरि एउटा तपाईँ हामीले के बुझ्नु जरुरी छ भने होला चाहिँ पहिचानको आधारमा होइन उसको फरक फरक एउटा संस्कार संस्कृति सभ्यता हुनसक्छ, तर एउटा नस्लगत हिसाबले त ऊ एउटै हो नि त होइन, एउटै हो, किनभने ओरिजिन त सबै एउटै हो।
हो हो।
त्यसले गर्दाखेरि समग्रमा यी मूलवासीहरूप्रतिको चाहिँ एउटा दुष्ट नीति हो र एउटा विभेद हो होइन, वर्णविभेद अथवा जातिविभेद हो।
भन्नाले जे भने पनि हुन्छ यिनीहरूलाई भनेर हेपिएको।
अब त्यही त देखियो नि होइन, जे गर्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ भन्ने अभिप्रायले नै यो प्रेरित भएर नै यो बोलिएका कुरा हो। होइन भने
त्यही त तामाङ मगर उहाँले तामाङ मगरमा दाजुबहिनी विवाह हुन्छ भन्नुभयो, राईमा चाहिँ कस्तो हुन्छ बताइदिनुहोस् त।
राईमा यस्तो हुन्छ। अब पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने अब राईभित्र पनि धेरै राईहरू छ होइन, जस्तो त्यहाँभित्र पनि थरहरू उपथरहरू हुन्छ। तर के हो भने समग्रमा बुझ्नु पर्दाखेरि राई समुदायभित्र एउटै होइन के अरे चाहिँ एउटै पाछा भन्छ, त्यहाँ पाछाहरू हुन्छ, त्यो पाछाभित्र बिहेबारी चल्दैन होइन। जस्तो एउटै भनौँ न एउटै बाजेको सन्तान छ अथवा एउटै पुर्खाको एउटै चाहिँ बाजे बराजुको सन्तानहरूमा बिहेबारी चल्दैन, त्यो त अब त्यहाँ चाहिँ
ए तिनीहरू त बाउ बाजे दाजुभाइ दिदीबहिनी नै पर्यो, त्यो भन्नाले कुनै पुस्तासँग नि हुन्न।
दिदीबहिनी नै पर्यो, त्यो चल्दै चल्दैन। अनि त्यसपछि जस्तो मेरो जस्तो मावली हुन्छ, बाउपट्टिको मावली बुढो मावली भयो, बुढो मावलीपट्टि चल्दैन होइन। अब जस्तो बाजेको बुढो मावली के अरे मावली, जस्तो मेरो कुब्रो मावली भयो उहाँहरूसँग चल्दैन होइन। जस्तो मेरो आमापट्टिको अथवा मेरो बाउ मेरो बज्यूपट्टिको होइन, मेरो बाउको मम्मीपट्टिको सँग पनि त्यहाँ बिहेबारी चल्दैन होइन। भनेपछि बाउको बाउ, बाउको बाउ, बाउको बाउबाट पनि चल्दैन, आमाको आमापट्टिको पनि चल्दैन। भनेपछि त्यहाँ कुनै प्रकारको चाहिँ यो बिहेबारी हुँदैन। अब यहाँ जस्तो तामाङ समुदाय मगर समुदायले इङ्गित गर्नुभयो, जस्तो त्यहाँ चाहिँ दाजुबहिनी बिचको कुरा आयो, दाजुबहिनी बिच होइन, अब उहाँहरूको त स्वागेको कुरा चल्दो रहेछ, त्यहाँभित्र पनि चाहिँ एउटै होइन भनौँ न जस्तो एउटै दाजुभाइ त कुरा त परै रह्यो, त्यो एउटा चाहिँ स्वागे भन्ने हुँदो रहेछ, त्यो सम्बन्धमा पनि त्यो एकदमै त्यहाँ एउटै स्वागे दाजुभाइ भन्दो रहेछ, त्यसमा चल्दै चल्दैन होइन बिहेबारी।
यहाँ कुन आशयले उहाँले भन्नुभयो त त्यसो भए? हो, को छोराछोरी त होइन। हो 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 हो
जस्तो एउटै बाउको सन्तान बिच त झन् हुने कुरै भएन।
हो हो
अनि भनेपछि भगवती पाण्डेले जुन कुरा बोले नि त्यो 100% गलत हो होइन।
हो
त्यो भनेको उनले त गर्वको साथ बोले नि, उनले त होइन मैले जस्तो हो एउटै परिवारको जस्तो भने जस्तो, अनि त्यसबाट जन्मिएको बच्चा चाहिँ फेरि अपराधी हुन्छ भनेका छन्।
दाजु बहिनी नै बिहा हुन्छ मानौ एउटै परिवारको जस्तो गरेर होइन, तर पछिल्लो अन्तर उनले सत्य एकहोरो मनका हुन्छन् र ती आपराधिक मानसिकताका हुन्छन्
हो, त्यस्तो खालको चाहिँ उनले इङ्गित गरे, त्यो खालको चाहिँ संज्ञा दिए नि त।
अभिव्यक्ति दिइन्।
त्यो भनेको के हो भने हेपेको हो नि त। यदि होइन भने उनले तुरुन्तै यस्तो चाहिँ ल मेरो मबाट चाहिँ शब्द चिप्लियो होइन, मैले चाहिँ प्रसङ्गवश यसरी भन्न खोजेको थिएँ तर यस्तो भयो भने उनले त त्यसमा त भनौँ न आफूले एक्सक्युज त
उनको अभिव्यक्ति मानौ जीवनजी, उनको अभिव्यक्ति सत्य भएको भए त आज त मगर तामाङ अथवा आदिवासी मूलवासी सबै जेलमा हुनुपर्ने धेरै जसो, तर धेरै जसो जेलमा त अरू नै जाति होला।
हो त। एउटा कुरा हामीले के बुझौँ भने आजको दिनमा मैले भन्दैछु है, कुनै पनि दाजुभाइको कुरा होइन, काका के अरे दाजुभाइ अझ जस्तो आफ्नो चाहिँ नाति पनाति जनाति एउटा बाउको सन्तान हुन्छन्, त्यहाँबाट चाहिँ कहाँ कहाँ फैलिरहेको छ, त्यहाँबाट चाहिँ जन्म जाए जन्म हुने बिचको कुनै पनि बिहेबारी चल्दैन। यदि त्यस्तो भयो भने त्यो गाउँ कटाइन्छ होइन, उसलाई समाजबाट बहिष्कृत गरिन्छ क्या जनकजी।
हो, पहिलेदेखि त्यो चलन थियो होइन?
त्यही भएर आज त्यो आज मात्र होइन, विगतमा इतिहासमा पनि थियो। बरु कुनै शास्त्रको कुरा गर्नुहुन्छ भने शास्त्रमा चाहिँ ब्रह्माजीले के अरे आफ्नै छोरीलाई चाहिँ श्रीमती बनायो भन्ने पनि कतै कतै पाइन्छ नि होइन।
हो हो
त्यहाँ चाहिँ हात न करनी नलाग्ने भन्ने थियो भन्ने कुरा पनि पाइन्छ। तर यो जुन हाम्रो एउटा चाहिँ कल्चर, हाम्रो चाहिँ सभ्यता, हाम्रो चाहिँ कुनै पनि मूल्य मान्यताभित्र त्यो पर्दैन।
तर उहाँले पछिल्लो अन्तर्वार्ता सच्याएर के भन्नुभयो भने होइन मैले भन्नु खोजेको चाहिँ दाजुबहिनी भन्नाले एउटै परिवारको होइन कि, मैले भन्नु खोजेको मामा चेला फुपू चेली अथवा फुपू चेला मामा चेली भन्न खोजेको। कतिपय आदिवासी मूलवासीहरू त्यो छ, उनीहरूले चाहिँ भेनासाले अथवा अरू अरू सोल्टा सोल्टीको नाता लाउँदा रहेछन् होइन, हामीले दाजुभाइ अथवा दिदी बहिनी नै भन्छौँ। अनि त्यसले गर्दा उनीहरू चाहिँ नजिकको नाता भएर हाड नाता जस्तो हो र त्यसले गर्दाखेरि एकोहोरो मानसिकता हुन्छ र अपराध बढिरहेको छ भनेर भन्नुभएको छ कि उहाँले।
त्यसो भए एकहोरो मानसिकता हुने, त्यहाँबाट जन्मेको चाहिँ त्यस्तो अपराधी हुन्छ भन्ने कुरा चाहिँ गर्ने हो भने आज नेपालमा उहाँहरू त्यो गर्नुहुन्न, तर नगर्ने मान्छेहरू उहाँ आफू गर्दैनौँ भनेर उहाँ जोखिने मान्छेहरूले चाहिँ सबैभन्दा धेरै अपराधी किन गरे होला?
हजुर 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 हजुर
त्यो पनि त हो नि त। सबैभन्दा भ्रष्ट, सबैभन्दा चाहिँ स्खलित भएर, सबैभन्दा चाहिँ जिउ छाडेर चाहिँ यो देशमा होइन अविकसित बनाएर राख्ने उहाँहरूकै समुदाय हुनुहुन्छ। त्यसो भए त होइन, त्यसरी कुरा नगरौँ क्या।
हो हो हजुर हजुर हजुर
तर एउटा कुरा के हो भन्दाखेरि त्यस्तो चाहिँ हाडनता करनीबाट जन्मिएका बच्चाहरू त्यस्तो चाहिँ अपराधी हुन्छन् भन्ने कुरा पनि त्यो गलत हो सर्वथा होइन। किन भन्दाखेरि जस्तो चाहिँ मामा चेला फुपू चेलाको कुरा आयो नि, मामा चेला फुपू चेला भने ए बाबा मामा चेला फुपू चेला त परको कुरा भयो नि त्यो होइन। एउटा चाहिँ त्यो पनि अहिलेको समयमा त्यो कुरा पनि जायज छैन भनिसकेपछि मान्छेले त्यागिसकेका छ होइन।
कम हुँदै गएका छन् त्यो। तर अर्को कुरा, यदि समुदायले गलत ठान्यो भने उनीहरूको आवश्यकताले आफै हटाउँदै जान्छ, अरूले अपमान गर्ने कुरा त होइन नि त, होइन?
कम के अहिले हुँदै हुँदैन नि। हो, त्यो अपमान किन गर्नु पर्यो होइन?
हो
अब हिजो त्यसो त हिजो के अरे सती प्रथा थियो भनिन्छ नि त, सती प्रथा थियो, त्यसको लागि कत्रो सङ्घर्ष, त्यसलाई हटाउनको लागि कति सङ्घर्ष गर्नु।
हो
इन्डियाको इतिहासमा तपाईँ हेर्नुहुन्छ भने दर्जनभन्दा त्यस्ता चाहिँ क्रूर प्रथाहरू थियो। अब चाहिँ एउटा धार्मिक तौर तरिकाबाट चाहिँ जुन अपनाइने त्यो क्रूर प्रथाहरू थियो।
हो हो हो
अहिले पनि तपाईँ हेर्नुहुन्छ भने अहिले पनि हिन्दू हरूमा हिन्दू संस्कार संस्कृतिमा हेर्ने हो भने चाहिँ रजस्वला भएको महिलालाई चाहिँ विभेद गरिन्छ, हो कि होइन?
हो हो
आज पनि पश्चिम नेपालमा छाउपडी प्रथा छ, के अरे चाहिँ वार्षिक रूपमा धेरै मान्छेहरू चाहिँ त्यो कति चाहिँ उसलाई छाउगोठमा राख्ने होइन, अव्यवस्थित र उसलाई चाहिँ भनौँ न उसलाई रजस्वला भएकै दिनदेखि चाहिँ उसलाई छाउगोठमा लगेर राख्ने, चिस्यानमा लगेर राख्ने, उसलाई अव्यवस्थित बनाएर राख्ने होइन, उसलाई छिछि धुरधुर गर्ने, उसलाई घृणा गर्ने। त्यसो हुँदाखेरि चाहिँ कति रक्तस्राव भएर मरेको पनि समाचार आउँछन्, कति के अरे चाहिँ सर्पले टोकेर मरेको भनेर समाचार आएर नआएको होइन, नआएको होइन र आयो नि त।
हो हो हो
त्यो के भन्दाखेरि ती प्रथाहरू त छ नि त। त्यस्ता खालका प्रचलन अहिले पनि जाति विभेदको कुरा गर्नुहुन्छ भने जाति विभेद छन्। आज पनि मान्छेले जातको आधारमा ऊ विभेद खेपेर बस्नु परेको छ।
हो
तपाईँले देख्नु भएको छ त, नेपालको मुलुकी ऐनले जातीय विभेद गर्न नपाइने भनेको छ। नेपालमा चाहिँ जाति उन्मूलनको विरुद्धमा जुन संयुक्त राष्ट्र सङ्घले चाहिँ पारित गरेको कानुनलाई चाहिँ नेपालमा चाहिँ 2023 सालदेखि चाहिँ कार्यान्वयनमा ल्याएको छ। त्यो कुराहरू यहाँ कार्यान्वयन भएका छैनन्। मान्छेले उसको सांस्कृतिक अधिकार खोसेको छ, उसको धार्मिक अधिकार खोसेको छ होइन। त्यो भनेको त्यो चाहिँ जाति उन्मूलन सम्बन्धीको जुन अन्तर्राष्ट्रिय कानुनले के भन्छ त भन्दाखेरि त्यो चाहिँ सिधै नस्लभेद हो भन्छ। तर नस्लभेद त भइरहेको छ नि त।
हो
उसलाई एउटा चाहिँ त्यसरी एउटा चाहिँ अपमानित अपराधीकरण गर्नु भनेको त राम्रो होइन, होइन?
हो।
एउटा चाहिँ होला कोही मान्छे
नेपालको संविधानमै व्यवस्था छ, कुनै जात जाति समुदायलाई लक्षित गरेर घृणाको भाव अभिव्यक्ति दिनु हुँदैन भन्ने त कानुनी व्यवस्थै छ त।
कानुनी व्यवस्था छ तर व्यवहारमा त छैन नि त।
भनेपछि उनलाई जसरी पनि राज्यले कारवाही गर्नुपर्ने हो के हो?
राज्यले कारवाही गर्नु पर्थ्यो होइन, यस्तो कुरामा
तर खोइ त उहाँलाई त केही समय 1-2 घन्टा हिरासत पनि राखिराख्ने त्यो थाहा भएन, प्रहरीले बोलाएर सोधे झैँ गरेर यस्तो सोधे झैँ गरेर छाडियो। अरू कुनै समुदायको भएको हिरासतमै राख्थ्यो जाग्थ्यो होला, तर उहाँलाई किन भएन?
होइन राख्थ्यो मजाले
के कारण हुनसक्छ जीवनजी?
होइन। यो सबै के हो भने तलदेखि माथिसम्म सबै राज्य व्यवस्था नै के हो भने वर्ण व्यवस्थामा चलेको छ। अनि चाहिँ वर्ण विभेदको अन्त्य भएको छैन अझै नेपालमा। जातीय मानसिकता छ, जातको आधारमा विभेद गर्ने, जातको आधारमा कानुन लागू गर्ने, जातको आधारमा चाहिँ व्यावहारिकतामा उतार्ने, यस्ता खालका प्रकृतिका चाहिँ क्रियाकलापहरू राज्यमा भइरहेका कारणले गर्दाखेरि र ती उत्पीडितहरूप्रति होइन अझै पनि त्यो खालको जुन एउटा जुन हायरार्की होइन, त्यो खालको चाहिँ एउटा हायरार्की चाहिँ बाँचिरहेको छ क्या।
मानसिकता हो
त्यसले गर्दाखेरि त्यो अन्त्य हुनुपर्छ होइन। एक प्रकारको चाहिँ जितुवाहरूको चाहिँ ह्याकुला मिचाइ चलिरहेको छ।
हो।
त्यो ह्याकुला मिचाइ चाहिँ अब के अरे चाहिँ नहटाएसम्म, त्यो रहिरहेसम्म, कायम रहेसम्म यो कुरा यथावत नै रहन्छ क्या।
भनेपछि कतिपय समुदायमा आज पनि जुन तपाईँले भनेको जात व्यवस्था हायरार्की, म ठुलो हुँ अरू साना हुन्, म रुलर हुँ अरू रुल्ड हुन्, अथवा म मालिक हुँ अरू दास हुन् भन्ने यो प्रवृत्ति, यो मानसिकताले काम गरे भएर नै यो सामाजिक सद्भाव कायम हुन नसकेर यस्ता अभिव्यक्ति आइराखेका हुन् त।
अँ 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 हो, एक्ज्याक्टली। एउटा कुरा के हो भन्दाखेरि नि, सामाजिक सद्भाव कसरी कायम राख्ने भन्ने कुरा हुन्छ नि, जब आउँछ नि त्यो सामाजिक सद्भावको प्रश्नमा के हो भने एकले अर्कालाई तिरस्कार गरेर सामाजिक सद्भाव कायम रहँदैन।
हो हो।
एकले अर्का के अरे एउटा चाहिँ अग्लो अर्को चाहिँ होचो भएको अवस्थामा त्यहाँ कहिले पनि समानता हुँदैन, त्यहाँ कहिले पनि चाहिँ सामाजिक सद्भाव कायम हुँदैन है। बुझ्नुभयो नि?
हो।
जब त्यहाँ चाहिँ इक्वेल रहन्छ, जब उसको तपाईँको खाने के रुचि छ त्यो तपाईँको अधिकारको कुरा हो, मेरो के खाने रुचि छ मेरो अधिकारको कुरा हो। कसैले एकले अर्कालाई चाहिँ सम्मानपूर्वक बाँच्न पाउनु पर्यो भने कानुनी रूपमा पनि त्यही हुनु पर्यो नि त।
हो हो।
अग्लो होचो त बनाउनु पर्यो भएन होइन, विभेद त त्यहाँ खाल्डो त सिर्जना गर्नु भएन नि। जब खाल्डो रहन्छ नि होइन, जस्तो तपाईँले चाहिँ कुनै चाहिँ कानुनले के गरिदियो त भन्दाखेरि एउटालाई चाहिँ होइन उसको आस्थाप्रति चाहिँ होइन पुरै चाहिँ त्यसलाई चाहिँ पुरै बढाइ चढाइ गरिदिने, एउटा के अरे एउटाको आस्थालाई चाहिँ के गरिदिने, त्यसलाई चाहिँ अपराधी घोषणा गरेर अपराधीकरण गरेर चाहिँ जेल सेल तोकिदिने भएपछि अब उसलाई चाहिँ सम्मान, उसलाई चाहिँ अपमान भयो कि भएन?
हो हो।
जब त्यहाँ त्यस्तो भयो नि त्यसपछि के हुन्छ भन्दाखेरि समाजमा विद्वेष सिर्जना हुन्छ, सद्भावको भावना रहेन।
विद्वेष सिर्जना हुन्छ, सद्भावको भावना कायम रहँदैन,
किनभने त्यहाँ त अब द्वन्द्व भयो, द्वन्द्व मात्र होइन, त्यहाँ एउटा रिसको कुरा हुन्छ होइन।
द्वन्द्व भयो नि त।
अब एकले अर्कालाई रिस गर्नु थाल्यो, एकले अर्कालाई चाहिँ के गर्नु पर्यो, त्यसले गर्दा यसले गर्दा भन्ने कुरा आयो क्या।
हो हो।
तर जब इक्वेल भनेर आइसकेपछि होइन, अथवा उसको पनि सांस्कृतिक कुरा होला, उसको पनि धार्मिक कुरा होला, उसको चाहिँ सामाजिक कुरा हो छ भने उसको पनि ल तपाईँको पनि त्यही हो, मेरो पनि त्यही हो, होइन?
भने सबैले अपनत्व हुने खालको समाज निर्माण गर्न समाज पुर्याउनु पर्यो सबैले।
कानुनले हो निर्माण गर्नु पर्यो, हो त्यही हो, त्यो अवधारणामा जानुपर्छ राज्य।
त्यो आजसम्म छैन यो राज्यमा,
अनि मात्र कहाँ छ तपाईँ भन्नुहुन्छ 2021 सालमा कुनै पनि खालका चाहिँ विभेद गर्न पाइँदैन भनेर संविधान बनाए, होइन?
आज छैन, कहिलेसम्म होला नि जीवनले?
2023 सालमा संयुक्त राष्ट्र सङ्घले जुन चाहिँ अन्तर्राष्ट्रिय चाहिँ जाति उन्मूलन विरुद्धको चाहिँ कानुन बनायो, त्यो कानुनमा चाहिँ राज्य सरकार पक्षबाट, नेपाल सरकार पक्षबाट त्यति बेला 2023 सालमा त्यसमा हस्ताक्षर भएको छ। त्यसको चाहिँ पक्ष राष्ट्र हो नेपाल भनेपछि जातीय विभेद गर्न पाइँदैन, त्यसमा पनि अझै उसको सांस्कृतिक कुराहरूलाई दमन गर्न पाइँदैन। यदि त्यस्तो गरेको खण्डमा अथवा त्यसलाई चाहिँ सांस्कृतिक दमनलाई चाहिँ प्रोत्साहित हुने खालको चाहिँ कार्य गरेमा त्यो चाहिँ सिधै चाहिँ जाति विभेद हुन्छ, नस्ल विभेद हुन्छ, वर्ण विभेद हुन्छ भनेर त कानुनमा लेखिया छ नि। अनि त्यसको
त्यो समाजको निर्माण कहिले होला त? त्यसो भए लडाइँ सधैँ युद्ध जारी राख्ने हामी कुनै न कुनै दिन त त्यो प्राप्ति होला नि त, समाजमूलक समाज निर्माणको आउने दिन आउला नि त, कहिले हुन्छ?
अब यस्तो हुन्छ, हेर्नु होइन, जारी यस्तो हुन्छ, यो प्राप्ति हुन्छ, समतामूलक समाज निर्माण हुन्छ जबसम्म यो नेपालका उत्पीडितहरू जागृत हुँदैनन् तबसम्म त हुन सम्भव छैन।
हो।
तर जब यहाँका उत्पीडितहरूले जुन दिन कुरा बुझ्छन्, जुन दिन चाहिँ यो कारणले चाहिँ यसरी समाज विभाजित छ, जब चाहिँ हरेक यहाँका चाहिँ उत्पीडितहरू पनि शिक्षित हुन्छन्, जागरुक हुन्छन्, होइन, र शासकहरूको दिमागमा पनि ढक्कन खुल्छ, त्यो चाहिँ एउटा चाहिँ घमण्डपन चाहिँ तोडेर जान्छ, त्यसपछि सबै इक्वल हुन्छ। तर अहिलेसम्म के हो भने शासकहरूमा के दम्ब छ, हामी चाहिँ ठुलै जातको हो, हामी चाहिँ ठुलै मानिस हो, होइन, हामी भनेको त ब्रह्माजीले चाहिँ मुखबाट जन्माएको भन्ने दृष्टिकोणमा छन्, भ्रममा छन् क्या। तर आमाले जन्माएको भन्नेमा नभएर ब्रह्माजीले सृष्टि गरिदिएको भन्नेमा चाहिँ आज उहाँहरू विश्वास गरेको कारणले गर्दाखेरि यस्ता खालका मानसिकता, यस्ता खालका व्यवहार, यस्ता खालका चरित्रहरू निर्माण भएका छन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा नस्लभेदको जन्म भइरहेको छ।
भनेपछि भगवती पाण्डेलाई यहाँनिर अब अन्त्यमा जाँदा जाँदै भगवती पाण्डेलाई कारबाही भएन भने के हुन्छ समाजको भन्दा तपाईँहरूको एक ढङ्गको विरोध भइरहेको त्यो आवाज कसरी अगाडि बढ्छ अथवा के हुन्छ, त्यसले चाहिँ परिणाम के निस्किला?
परिणाम यस्तो छ,
भन्नाले राज्य अझै पनि विभेदकारी छ भन्ने सन्देश जान्छ कि के हुन्छ?
होइन, राज्य त त्यतिकै नै विभेदकारी नै छ नि। यो कुरा त अहिले तपाईँलाई म के भनिदिउँ भने भर्खरै केही समय केही दिन अगाडि मात्र एउटा चाहिँ अभिव्यक्ति आयो चाहिँ नेकपा एमालेको नेता, होइन, अब अहिले चाहिँ अब रघुजी पन्त भन्ने, होइन, व्यक्तिले शेर्पाहरू 6-7 वर्ष पहिले उता माथि तिब्बतबाट झरेको भनेर अभिव्यक्ति दियो, होइन।
तर भगवती पाण्डेलाई कारबाही भएन भने के हुन्छ, परिस्थिति कस्तो निर्माण हुन्छ? हो। ए अँ अँ
एउटा राज्यमा प्रतिनिधिको रूपमा बसेका अझै देश सम्हालेका मान्छेहरूको अभिव्यक्ति हेर्नुहोस् त,
अँ जनभावनाको सम्बोधन गर्न बसेको मान्छेले त्यस्तो भने अनि
त्यस्तो भनेका छन्, होइन, त्यस्तो अभिव्यक्ति दिएका छन्। ए बाबा, त्यस्तो अभिव्यक्ति दिन पाइन्छ भने एउटा नेता एमाले र नेपालको राष्ट्रिय दोस्रो दल, होइन, दोस्रो पार्टी भनेर भनिएको छ, अनि यस्ता खालका लठुवाहरू, यस्ता खालका नस्लवादीहरू, यस्ता खालका चाहिँ भलुवाहरू बसेपछि अनि यस्तो अभिव्यक्ति दिँदै बसेपछि त्यो एउटा अरूले त जे पनि भन्ने भयो नि।
त्यही त हो। त्यसो भए तिनलाई पनि कहाँबाट आएका हुन् भन्न सक्छौ नि, होइन?
होइन, भन्न सकिन्छ। तिनीहरू हामी त भन्छौँ, स्पष्ट हामी भन्छौँ यिनीहरू त युरेसियन हो, युरेसियाबाटै आएको, होइन।
तपाईँहरू त भन्दै आउनु भएको छ।
अनि
यिनीहरू खास गरी मूलवासी होइन। त्यसो भए तपाईँ पनि त्यसो भन्न सक्नुहुन्छ, त्यो शेर्पालाई अपमान गर्ने भने रघुजीलाई पनि अपमान गर्न हामी पछि पर्दैनौँ, त्यही हो।
के को मूलवासी, मूलवासी के को शेर्पा समुदायलाई आज जसरी अपमान गरेर बोलेका छन् नि, 6-7 वर्ष, ल 6-7 वर्ष अगाडि आएको भनेको छ। त्यसो भए तेन्जिङ नोर्गे चाहिँ कहिले सगरमाथा चढेको त? तेन्जिङ नोर्गे शेर्पा, पासाङ ल्यामु शेर्पा चाहिँ कहिले चाहिँ सगरमाथा पढे त?
6-7 वर्ष अगाडि हिमाल अनि
6-7 वर्ष अगाडि चाहिँ चढेको त? 6-7 वर्ष त के म आज चाहिँ मै 30-35 वर्ष पुग्न लागिसकेँ भने एउटा चाहिँ के भन्छ तेन्जिङ नोर्गे मभन्दा अगाडिको कुरा हो त मैले पढेर ल्याएको कुरा हो। तेन्जिङ नोर्गेले चाहिँ सगरमाथाको चुचुरोमा माउन्ट एभरेस्टमा चाहिँ झन्डा फहराए भनेर चाहिँ भनेको त हामीले सुनेको त सानो बच्चा कालमा हो नि। भनेपछि आज एउटा शेर्पाको कारणले गर्दाखेरि नेपालले गर्व गर्न पाएको छ, संसारमा चाहिँ शेर्पाले चिनाएको छ, तर यहाँका शासकले चाहिँ एउटा पोटर, ऊ त भरिया मात्र हो भनेर देखेको छ, ऊ त माथिबाट टिबेटबाट झरेको भनेर देखाएको छ।
गर्व गर्न लायक स्थिति आएको छ।
तर एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने इन्डिजिनियसहरूको, मूलवासीहरूको संसारभरि तपाईँले हेर्नु हो भने उनीहरूको कुनै सिमाना हुँदैन है, बुझ्नुभयो नि?
ओहो ओहो।
मूलवासीहरूको कुनै सिमाना हुँदैन, कुनै पर्खालले छेक्दैन भनेपछि ठुलो कुरा गरेर हुन्छ रघुजी पन्त जस्ताहरूले हो, भगवती पाण्डे, रघुजी पन्त, यी यस्ता व्यक्तिहरू जो यिनीहरू आफै चाहिँ के अरे चाहिँ नेपालमा होइन, उता युरेसियाबाट आएको भन्ने प्रमाण सिधै छ नि त, आफैले भनिरहेको छन्।
उम्, हो हो।
बाबुराम भट्टराईले बोलिसके, खगेन्द्र सङ्ग्रौलाले बोलिसके, अरुण बरालले लेखिसके, अनि चाहिँ यहाँका सारा बाहुनहरूले भनिसके, आफैले लेखिरहेको छ त हामी कहाँबाट आएको, अनि शेर्पालाई चाहिँ त्यहाँबाट आएको यस्तो त्यस्तो। अनि तामाङ चाहिँ के भन्छ, तामाङहरू मगरहरूमा चाहिँ यस्तो हुन्छ त्यस्तो हुन्छ। आफ्नो धर्मशास्त्र हेर्नु छैन, आफ्नो संस्कार के छ भन्ने हेर्नु छैन, अनि खालि अनि यहाँकाहरूलाई चाहिँ यहाँका संस्कारहरूलाई चाहिँ होच्याउने, पेल्ने, अतिक्रमण गर्ने, राम्रो जति आफूले बनाउने, आफ्नो चाहिँ कब्जा जमाउने, अनि मेरो हो भन्ने, अनि चाहिँ आफ्नो चाहिँ आफ्नोमा भएका कुरीतिको कुरामा चाहिँ नबोल्ने।
होच्याउने पेल्ने होइन, आफ्नो हो भन्ने, अनि विभेद भत्क्यो, नराम्रो भयो भने अरूलाई दोष दिने।
डाक्टर सुन्नुहोस् है, डाक्टर भीमराव अम्बेडकरले लामो समय इन्डियामा चाहिँ के अरे यो चाहिँ वर्ण व्यवस्थालाई चाहिँ होइन, यो जुन आज यो जुन अनटचेबिलिटीको कुरा आएको छ, अस्पृश्यताको कुरा होइन, शूद्रको कुरा आयो, अछुतको दलितको कुरा आइरहँदाखेरि अम्बेडकरको नाम आउँछ क्या। अम्बेडकरले भारतको संविधान निर्माण गरे। भारतको संविधान निर्माण गर्नुभन्दा अगाडि डाक्टर भीमराव अम्बेडकरले मनुस्मृति जलाएको छन् क्या सर, होइन?
हो हो हो।
मनुस्मृति किन जलायो भन्दाखेरि मनुस्मृतिमा के थियो भने नारीलाई चाहिँ अत्यन्तै त्यहाँ शोषण र दमनको कुरा गरिएको थियो, प्लस शूद्रलाई चाहिँ मान्छे नै होइन, नारी मान्छे नै होइन भन्ने खालका चाहिँ त्यहाँ चाहिँ कुराहरू थियो। त्यही भएर के अरे मनुस्मृति चाहिँ दहन गरिदियो डाक्टर भीमराव अम्बेडकरले।
ए
पछि त्यो दलितहरूले, शूद्रहरूले, अछुतहरूले, अस्पृश्यहरूले अथवा अनटचेबलहरूले चाहिँ अब पानी खान नपाउने भनेर चाहिँ भन्दाखेरि 5000 मान्छेहरू त्यतिखेर विशाल समाजसहित चाहिँ जाँदाखेरि ठुलो चाहिँ झडप भयो होइन। त्यस्तो इतिहासहरू बोकेर अनि 1937सम्ममा आउँदाखेरि डाक्टर भीमराव अम्बेडकरले म हिन्दूभित्र जन्मिएँ तर म हिन्दू भएर मर्ने छैन भनेर उनले भन्नु पर्यो।
ए
1950सम्म आउँदाखेरि उनले संविधान बनाए।
त्यहाँको विभेद
संविधान बनाइसकेपछि उनले के गरेका थिए भने त्यतिखेर हिन्दू के अरे चाहिँ कोर्ट बिल भनेर हिन्दू बिल ल्याएका थिए। अब त्यसको मकसद अभिप्राय के थियो भन्दाखेरि हिन्दू बिलको जुन अभिप्राय के थियो भन्दाखेरि त्यो चाहिँ के हुनुपर्छ, हिन्दू चाहिँ समय सापेक्षित सदा समकालीन सबैले मानवताको हितमा पक्षमा हुनुपर्छ, त्यसलाई चाहिँ मानवताको हितमा चाहिँ बनाउनु पर्छ भन्दाखेरि त्यतिखेरका चाहिँ महान भनिएका महात्मा गान्धी सबैभन्दा त्यसको विरुद्धमा आए होइन, बाल गङ्गाधर तिलक, त्यता के अरे लोकमान्य तिलक, अनि चाहिँ त्यतिखेरका चाहिँ जवाहरलाल पण्डित नेहरू, जवाहरलाल नेहरूले चाहिँ बरु समर्थन गरे।
परिमार्जित हुनुपर्छ।
अनि त्यसबाहेकका सम्पूर्ण त्यहाँका ब्राह्मणवादी काङ्ग्रेसहरूले के गरे त भन्दाखेरि त्यसलाई रिजेक्ट गर्यो, सदाको लागि समाप्त भयो। त्यसपछि उनले के गरे, 1956मा चाहिँ आएर होइन विजय दशमीको समयमा उनले चाहिँ के गरे, धर्म परिवर्तन गरेको इतिहास छ। त्यस कारणले गर्दाखेरि आज जुन त्यो किन त्यो भयो होला त, ती प्रश्नहरू किन आए त भन्दाखेरि त्यही हो, आजको मानसिकता त्यो परिवर्तन नभएकोले हो।
हस् हजुर, अन्त्यमा जहाँ जसरी पनि भगवतीलाई कारबाही हुनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ होइन?
होइन, कारबाही त हुनुपर्छ,
भएन भने के हुन्छ? आन्दोलन कार्यक्रमहरू हुन्छ, तपाईँहरू पनि के तामाङ मगरसँग एकताबद्ध भएर आन्दोलनमा सहभागी हुने?
होइन श्रृङ्खला होइन, म तामाङ मगर भन्ने पक्षमै छैन, समग्र यहाँका उत्पीडितहरू उठ्छन् क्या, उठ्छ, किन भन्दाखेरि अझै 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 पेल्दै जानु होला।
ए उठ्ने दिन आउँछ। पर्खर हेरेको स्थितिमा उनीहरू अहिले त्यसपछि सरकारको
अब यहाँ केही कुराहरू चाहिँ केही सहमति गरेका होलान्, त्यहाँ के गरेका होलान् होइन, अब केही आन्दोलन लिड गर्ने होले, अब त्यहाँ के गरेका छन् त I don't know, तर हामी हाम्रो पक्षबाट सपोर्ट छ होइन।
पर्खर हेरेको स्थितिमा हुनुहुन्छ अहिले,
हामी त पर्खर हेर होइन, अब यस्तै स्थिति भयो भने केही समयपछि चाँडै नै निर्णायक आन्दोलनहरू हुँदै जानेछन्, किनभने नेपालमा आन्दोलनको नि खाँचो छ।
निर्णायक आन्दोलन हुन्छ।
अब यही कुराहरूबाट सुरुवात हुन सक्छ।
हस्, धन्यवाद जीवनजी, यो महत्त्वपूर्ण समय र संवादको लागि।
हस्, धन्यवाद जनकजी।